जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, म निमेश अधिकारी कार्यक्रम कृषि डबलीमा यहाँलाई हार्दिक स्वागत गर्दछु। हरेक शनिबार बेलुका 8 बजे जी नेपाल HD टेलिभिजनमा यो कार्यक्रम प्रसारण हुने गर्दछ। नमस्ते मिडिया हबको प्रस्तुति कार्यक्रम कृषि डबलीमा हामी कृषिमा भित्रेका विभिन्न आधुनिक औजार, खेती तथा पशुपालनमा प्रयोग हुने आधुनिक प्रविधिदेखि कृषि सहकारीका बारेमा नीतिगत सवाललाई समेट्नेछौँ। आजको कार्यक्रममा हामी पूर्वी नेपालको इटहरीमा रहेको अर्जुनधारा भेट्सको बारेमा जानकारीमूलक एउटा सामग्री र दानामा एन्टिबायोटिक प्रयोग गर्दा पर्ने असरका बारेमा पशु चिकित्सक डाक्टर नम्रता सिंहले दिनुभएको विचार प्रस्तुत गर्दछौँ। प्रदेश नम्बर 1 पशुपालन र कृषिका लागि उर्वर भूमि मानिन्छ। यहाँको अधिकांश जमिन कृषियोग्य छन्। त्यसैगरी यहाँका धेरैजसो किसानले पशुपालन गर्ने गर्दछन्। आज हामी प्रदेश नम्बर 1 को इटहरीमा रहेको अर्जुनधारा भेट्सले पशुपालन र कृषिका लागि दिने सेवा र सुविधाका बारेमा तयार पारेको एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ। यो पूर्वी नेपालको इटहरीमा रहेको अर्जुनधारा एग्रोभेट्स प्राली हो। 2071 साल चैत महिनामा चारजना मिलेर सुरु गरिएको यो भेटनरी पसल पूर्वकै एक सफल भेटनरीको नामले स्थापित भएको छ। यस पसलमा कृषि तथा पशुपालनका लागि चाहिने अधिकांश सामग्री पाइन्छ।
सुरुमा त पढाइसकेर खासै पढाइ पनि मेरो यो विषय होइन, भेटनरी होइन, कमर्सको स्टुडेन्ट हो म। अनि अब यही पाटोमा अलिकति इच्छा लागेर यही भेटनरी कृषि सम्बन्धी आबद्ध भएर काम गर्ने एउटा चाहिँ इच्छा जागो भनौँ न होइन। त्यसै क्रममा मैले यो भेटनरी व्यवसाय चाहिँ बिर्तामोडबाट सुरु गरेँ होइन। एउटा पसलमा चाहिँ साधारणै भएर होइन, सुरु अवस्थामा साधारणै रूपमा मैले चाहिँ भेटनरी पसलबाटै आफ्नो चाहिँ यो यात्रा चाहिँ सुरु गरेको हो। यो चाहिँ हामीले सुरुमा चाहिँ बिर्तामोडमा हाम्रो थियो कारोबार होइन, एग्रो भेटनरी ट्रेडिङ सेन्टर भन्ने चाहिँ अब त्यहाँ चाहिँ रिलेटेड भएर म काम गरिरहेको हो होइन, 60 सालदेखि, 2060 सालदेखि। अनि त्यहाँ पछाडि हामीले बिर्तामोडबाट चाहिँ विभिन्न पूर्वका जिल्लाहरू हामीले चाहिँ डिस्ट्रिब्युटरको रूपमा काम गरेर कभर गरिरहेको अवस्था थियो। त्यहाँ पछाडि हामीले बिर्तामोडबाट चाहिँ अब यताको पाटोमा जस्तो माथि पहाडी एरियाहरू धनकुटा भयो, तेह्रथुम, सङ्खुवासभा, भोजपुर लगायतका जिल्लाहरूलाई चाहिँ बिर्तामोडदेखि चाहिँ अलिक डिस्टेन्सको हिसाबले पनि अलिक टाढा होइन, अनि सामान डेलिभरी गर्नदेखि लिएर पुग्न पनि अप्ठ्यारो। त्यो हिसाबले हामीले अब भविष्यलाई पनि हेरेर एउटा इटहरी चाहिँ सेन्टर पोइन्ट हुन्छ भनेर 4 वर्ष हामीहरूको चाहिँ चैतमा चाहिँ 4 वर्ष पुरा भयो। 4 वर्ष भएर अहिले यति आयौँ होइन। त्यहाँ 4 वर्ष अगाडि चाहिँ हामीहरूले अनि यताको मार्केटलाई कभर गर्ने हिसाबले चाहिँ इटहरीमा स्थापना गरेको हो अर्जुनधारा भेट्स फर्मा।
पशुपालन तथा कृषि सम्बन्धीको व्यवसायका लागि आवश्यक पर्ने सामग्री थोक मूल्यमा पाइने यो अर्जुनधारा भेट्स प्रालीले 1 करोड रुपियाँबाट व्यवसाय सुरु गरी अहिले झन्डै 5 करोड रुपियाँ पुर्याइसकेको छ। यस भेटले पूर्वी नेपालको पहाडी भेग, भोजपुर, ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बु, धनकुटा, उदयपुर लगायतका ठाउँमा आफ्नो सामान थोक मूल्यमा बिक्री वितरण गर्दै आएको छ।
अब अहिले आएर चाहिँ हामीले मोटामोटी कृषि र भेटनरी समेट्ने गरी होइन, बिउ बिजन कृषिमा जस्तै बिउ बिजनदेखि लिएर होइन, खाद्य तत्त्वहरू, अनि फङ्गिसाइडहरू, विषादीहरूदेखि लिएर साना औजारहरू, अहिलेका आधुनिक करणका सामानहरू होइन, नर्सरी ट्रेदेखि लिएर ड्रिप इरिगेसनको सामानदेखि लिएर मोटामोटी ठुला मेसिनरी बाहेक सम्पूर्ण कुरालाई समेटेको छौँ। त्यसै गरेर भेटनरीमा पनि कुखुरालाई चाहिने, गाईबस्तुलाई चाहिने, बङ्गुरलाई चाहिने औषधिहरू, भिटामिनहरू, एन्टिबायोटिकहरू, भ्याक्सिनहरू होइन, अनि अरू इक्विपमेन्टहरू पनि चाहिन्छ। केमिकलदेखि लिएर हामीहरूले सर्जिकल सामान समेत हामीले उपलब्ध गराउने गरेको छौँ।
अर्जुनधारा भेट्स प्रालीले स्वदेशी तथा विदेशीका झन्डै 23वटा कम्पनीका डिस्ट्रिब्युटरको रूपमा सामान बिक्री वितरण गर्ने गर्दछ। भारतीय, होल्यान्ड, भियतनामको नाम चलेका कम्पनीको अर्जुनधारा अधिकृत विक्रेता हो। अर्जुनधाराले आफ्नो एग्रोभेटहरूले अर्डर गरे अनुसार आफ्नै साधनबाट ढुवानी गरी सम्बन्धित ठाउँमा पुर्याइदिने व्यवस्था गरेको छ। यसका लागि एग्रोभेटहरूले मोबाइल गरेर, फोन गरेर, फेसबुकको मेसेन्जरबाट तथा प्रत्यक्ष पसलमै आएर आफूलाई चाहिने सामग्री अर्डर दिन सक्छन्।
हाम्रो त खासमा खुद्राभन्दा पनि थोक नै हो होइन, हामी थोकमै दर्ता छौँ र हाम्रो चाहिँ फोकस पनि थोकमै हो, होलसेलै गर्ने। अनि हामीले विभिन्न कम्पनीहरू जस्तो हामीलाई चाहिँ के सजिलो भएको छ भने हामी पहिलादेखि काम गरिरहेको बिर्तामोडमा होइन, धेरै अगाडिदेखि तिसौँ वर्ष अगाडिदेखि हामीले सुरु गरेको काम। अनि हामीसँग चाहिँ धेरै कम्पनी जस्तो मल्टिनेसनल कम्पनीहरू पनि होइन, ब्रान्डेड कम्पनीहरूसँग पनि रिलेसन भएकोले हामीहरूले यहाँ चाहिँ आएर हामीहरूलाई सबै कम्पनीहरूको डिस्ट्रिब्युटर लिन पनि सजिलो भयो रिलेसनको आधारमा। र हामीहरूले अहिले आएर 22-23वटा कम्पनीको चाहिँ हामी राम्रो राम्रो कम्पनी बजारमा चलेका ब्रान्डेड मल्टिनेसनल, अब त्यसमा हजुरको इन्डियाको कम्पनीहरू पनि छन्, अनि विदेशी पनि छन्, होल्यान्डका छन्, भियतनामका छन्, अनि नेपाली कम्पनीहरू पनि छन् होइन। ती सबै गरेर 22-23वटा कम्पनीको चाहिँ डिस्ट्रिब्युटरसिप लिएर हामीले काम गरिरहेका छौँ अहिले।
प्रदेश नम्बर 1 को विराटनगर, दमक, बिर्तामोड र इटहरीमा गरी पशुपन्छी तथा कृषिको सामग्री थोक मूल्यमा बिक्री वितरण गर्ने एग्रोभेटको सङ्ख्या झन्डै 40को हाराहारीमा छ। 40वटा एग्रोभेटको भिडमा अर्जुनधारा भेट्सले आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको छ। अर्जुनधाराले सामग्री बिक्री वितरण मात्रै गर्दैन, पशुपालन र कृषि सम्बन्धी किसानकै थलोमा गएर प्राविधिक र विज्ञ मार्फत तालिम दिने, प्रविधिका बारेमा जानकारी गराउने काम पनि गर्दै आएको छ।
हाम्रो चाहिँ अलिकति के भिन्नता छ भने, अलिकति मेरो सोच चाहिँ कस्तो प्रकारको छ भने, यो चाहिँ हाम्रो एउटा व्यापारी त हो तर अलिकति सेवामूलक खालको व्यापार हो। किनभने यो त प्रत्यक्ष अब सेवा गर्ने खालको, जस्तो किसानलाई होइन, किसानको हकहितमा हामीले के गर्न सक्छौँ, जस्तो हामीले कतिपयलाई प्रविधि दिएर होइन, ठाउँ ठाउँमा ट्रेनिङ गरेर, जस्तो कृषि सम्बन्धी पनि आधुनिक कुराहरू होइन, टेक्निसियनहरूलाई, प्राविधिकहरूलाई, विज्ञहरूलाई बोलाएर होइन, विभिन्न कुराको तालिम दिएर, जस्तो हामीले भर्खरै पनि भोजपुरमा हामीले तालिम दियौँ होइन, जस्तो कहिले पाँचथरमा दिइरहेका हुन्छौँ, कहिले ताप्लेजुङमा दिइरहेका हुन्छौँ। त्यहाँको लोकल किसानहरूलाई चाहिँ हामीले जानकारी गराउँछौँ होइन। त्यहाँ त हाम्रो अलरेडी पोइन्ट छ। अब अहिले कस्तो छ भने अब एग्रोभेटलाई पनि सबै कुराको नलेज त नहुन सक्छ होइन, पोख्त त नहुन सक्छ, तर हामीले गएर त्यो एरियाको किसानलाई नै चाहिँ प्रविधि यो हो, यो कुरा प्रयोग गर्ने हो, यसरी गर्दाखेरि सक्सेस हुन्छ भनेर सिकाएर हामीले छोडेर आउने गरेको छौँ। त्यो कुरा चाहिँ त्यो एरियाको किसानले नै जानिसकेको हुन्छ। त्यसले गर्दाखेरि त्यहाँको हाम्रो जुन पोइन्ट छ, रिटेलर पोइन्ट, उसलाई पनि धेरै सजिलो हुन्छ र उसको व्यापार पनि वृद्धि राम्रोसँग भएको छ।
मासिक 60 लाखदेखि 65 लाख बराबरको आर्थिक कारोबार गरिरहेको अर्जुनधारामा बजार प्रतिनिधि, प्राविधिक र प्रशासनिक व्यवस्था मिलाउने गरी झन्डै एक दर्जन जनशक्तिले रोजगारी पनि पाएका छन्।
हाम्रो चाहिँ यस अर्जुनधारा भेट्स फर्मामा हामीसँग अब जस्तो एउटा च्यानल बाई कुरा गर्दाखेरि अब मैले प्रत्यक्ष आफैले हेर्छु होइन, आफ्नै भूमिका मेरो मेजर छ यहाँ। त्यहाँ पछाडि चाहिँ हामीले यहाँ म्यानेजर पनि राखेका छौँ होइन, एकजना म्यानेजर हुनुहुन्छ, उहाँले हेर्नुहुन्छ ओभरअल। अनि जस्तो मार्केटमा हिँड्ने कलेक्सनको लागि हामीले छुट्टै मान्छे राखेका छौँ होइन। एकजनाको काम चाहिँ रेगुलर हप्तै पछि मार्केटमा जाने होइन, अर्डर लिने, पेमेन्ट लिने, त्यो कुराहरू हुन्छ। अनि जस्तो हामीसँग अब गाडी छ, ड्राइभर चाहियो होइन, अरू बिल बनाउनु चाहियो, त्यति मात्रै नभएर हामीले प्राविधिक समेत यहीँ राखेर काम गरेका छौँ।
अर्जुनधारा भेट्सले आफ्ना एग्रोभेटहरूलाई फोर व्हील गाडी, मोटरसाइकल, ट्याक्सी, कुरियर लगायत विभिन्न माध्यमबाट सामान डेलिभरी गर्ने गर्दछ। विश्वासको भरमा चल्ने व्यवसाय भएकाले यस संस्थाको सामान लिन एग्रोभेटहरूले कुनै धरौटी राख्नु पर्दैन। कृषि र पशुपालनलाई चाहिने ठुला औजार बाहेक 90% सामान अर्जुनधारामा पाइन्छ।
यसको त अब हजुरको मूल्यको हिसाब गर्ने हो भने अब कम्पनीकै मापदण्डमा रहेर हामीले काम गर्छौँ। कम्पनीले दिएको प्राइसमा हामीहरूले खाने मार्जिन कति हो, उनीहरूले तोकेर हामीलाई दिएको एउटा प्राइस लिस्ट हुन्छ, सेड्युल हुन्छ, त्यसमा रहेर हामीले त्यसमा दायाँ बायाँ नगरिकन हामीले काम गरेको हुन्छौँ। जस्तो हामीहरूले जहाँ सप्लाई गर्छौँ उनीहरूले पाउने सेवा सुविधाहरू होइन, पूर्ण रूपमा हामीहरूले नलुकाइकन हामीहरूले ओपनली रूपले तपाईँहरूले पाउने यति, हामीले खाने यति भन्ने हिसाबले नै हामीहरूले गरेका छौँ अहिलेसम्म चाहिँ होइन। र अर्को कुरा डेलिभरीको कुरामा हामीहरूले अब आफ्नो सुविधाअनुसार होइन, कुन ठाउँमा के साधन प्रयोग गर्ने होइन, हामीहरूले आफ्नै गाडी समेत होइन अब हाम्रो बढी पहाडी एरिया मार्केटको हिसाबले पनि पहाडी भएकोले फोर व्हिल गाडीमा चाहिँ हामीहरूले आफैले घर घरमा सामान पुर्याइदिने, अनि त्यसमा पनि म्याक्सिमम् हामीहरूले चाहिँ ढुवानी चाहिँ हामी आफ्नै तर्फबाट बेहोरेर काम गरिरहेछौँ, ढुवानी खर्च पनि। अनि अब बसमा हाल्ने ठाउँमा बसमा हालिदिन्छौँ, ट्याक्सीमा हाल्नुपर्ने ठाउँमा ट्याक्सीमा हालिदिन्छौँ। अब साधारण सामानहरू, इमर्जेन्सी सामानहरू मोटरसाइकलमै पनि हामीले रुटमा गएको बेला, जस्तो हाम्रो हप्ता हप्तामा जाने रुट हुन्छ कलेक्सनको लागि, हामीले त्यसरी काम गरिरहेछौँ।
अर्जुनधारा भेट्स प्रालीले बढी मार्जिन आउने सामग्री बिक्री वितरण गर्ने भन्दा किसान तथा व्यवसायको भलोको लागि कृषितर्फ जैविक मल तथा पशुपालनतर्फ प्रोबायोटिकको महत्त्वको बारेमा जनचेतना पनि जगाउने गरेको छ। तत्कालको व्यवसायभन्दा दीर्घकालीन व्यवसायको अवधारणा अर्जुनधाराले लिएको छ।
हामी चाहिँ कस्तो चाहिरहेछौँ भने र गरी पनि रहेछौँ, एउटा चाहिँ रेन्ज होस् होइन। रेन्ज भन्ने बित्तिकै हजुरको जस्तो एउटा पसलले हामीसँग आबद्ध भएर काम गर्न चाहेको खण्डमा जस्तो सबैसँग सबै कम्पनीको सामान अब सबै कुरा एभाइलेबल हुँदैन, तर हामीले चाहिँ मोटामोटी 90% चाहिँ हामीहरूले फुलफिल गर्न सक्छौँ होइन। र हामीसँग जसले हामीसँग रहेर काम गरिरहेको छ साझेदारीमा होइन, उसलाई चाहिँ हामीले मोटामोटी हामीसँग मात्रै काम गर्दाखेरि पनि पुग्ने अवस्थामा हामीले त्यति रेन्ज राखिदिएको हुन्छौँ। र अब नयाँ कुराहरू भनेको जस्तो अब कुनै चिजहरू नयाँ आयो मार्केटमा होइन, अब अहिलेको चाहिँ समय कस्तो पनि छ भने वर्तमानलाई मात्रै हेरेर काम गर्ने समय छैन होइन। 2 वर्षपछि 3 वर्षपछि भविष्यमा मार्केट कतातिर जान्छ, किसानले के खोज्छ होइन, त्यसमा पनि अलिकति हामीले ध्यान दिन थालेका छौँ। जस्तो अब एन्टिबायोटिकको साटो प्रोबायोटिकहरू आइरहेको छ अहिले होइन, एन्टिबायोटिक चाहिँ रेसिस्ट भइरहेको अवस्था छ। अब एन्टिबायोटिक धेरै प्रयोग भएर उत्पादन भएको चिजहरू चाहिँ हाम्रो मानव स्वास्थ्यदेखि लिएर होइन, वातावरणदेखि लिएर सबै कुरालाई चाहिँ हानिकारक देखिएको छ। त्यसलाई चाहिँ केले रिप्लेसमेन्ट गर्ने, जस्तो कृषिमा पनि हामीले अलिकति बायो प्रोडक्टहरूलाई, जैविक चिजहरूलाई हामीले जोड दिन्छौँ होइन। त्यसको आज आएर सेल्स भोल्युम कम छ, तर हामीले त्यसलाई मिहिनेत गरिरहेछौँ होइन, त्यसलाई चाहिँ बुझाइरहेछौँ किसानहरूलाई, यो चिज यस्तो हो, योबाट हामी बच्छौँ, यसले चाहिँ वातावरण दूषित गर्दैन, मानव स्वास्थ्यलाई असर गर्दैन भनेर जस्तो जैविक चिजहरू। त्यस्तै पशुमा पनि हामीले सोच्नुपर्ने अवस्था आएको छ। त्यसको लागि हामीले प्रोबायोटिकहरूको कन्सेप्ट ल्याएका छौँ। जस्तो प्रोबायोटिक कम्पनीहरूको पनि डिस्ट्रिब्युटर ल्याएर हामीले काम गरिरहेछौँ अहिले।
नेपालको पूर्वी भाग पशुपालन र कृषिको लागि हबको रूपमा चिनिएकाले अर्जुनधाराले भविष्यमा इटहरी बाहेक विराटनगर, दमक र बिर्तामोडमा पनि आफ्नो शाखा कार्यालय खोल्ने योजना बनाएको छ। विशेष गरी पशुपालनतर्फ नाम्ले र जुकाको औषधि, liver tonic, vitamin, calcium, multivitamin, antibiotic, प्रोबायोटिकको माग बढी भएको अर्जुनधाराको अनुभव छ।
अहिले चाहिँ एकदमै कम्पिटिसन हाई भएको छ होइन। अब पहिला हामीहरूले बिर्तामोडमै काम गर्दाखेरि बिर्तामोडमा हामी डिस्ट्रिब्युटर, त्यहाँ पछाडि दमकमा एकजना, त्यहाँबाट विराटनगरमा एक दुईजना होइन, यति एरियामा 1 नम्बर प्रदेशमा त्यति मात्रै हुन्थ्यो भने आजको दिनमा इटहरीमा 8-10 जना छन्, विराटनगरमा 8-10 जना छन् होइन, दमकमा 8-10 जना छन्, बिर्तामोडमा 8-10 जना छन् डिस्ट्रिब्युटर मात्रै। अब त्यो भएपछि के भने डिस्ट्रिब्युटर डिस्ट्रिब्युटर बिच पनि ठुलो कम्पिटिसन छ अहिले। त्यो भएर रिटेलरलाई चाहिँ के फाइदा छ भने उसले जम्मा जम्मी लगानी गर्ने भनेको दोकान दर्ता गर्ने हो, त्यहाँ पछाडि उसले र्याक सोकेस बनायो भने मोटामोटी भरिदिने मान्छे सबैजना पुग्छन् सामान, उसको चाहिँ केही पनि लगानी हुँदैन। अनि उसलाई सामान दिइसकेपछि हाम्रो चाहिँ हप्तामा रुट हुन्छ होइन, एक हप्तै पछि जाने। जस्तो हामीले 1 लाखको सामान दियौँ कसैलाई 5,000, 7,000, 10,000 होइन, कोही कमै दिने पनि हुन्छन्। त्यो रेसियोमा हामीले पैसा चाहिँ कलेक्ट गर्छौँ। मेजर टार्गेट त हामीले सेल्स नै धेर गर्ने हो होइन। अनि अझ अब हाम्रो सोच, हाम्रो जुन यो प्रणाली भनेर यहाँ गऱ्यौँ, अघि कुरा आयो अलिकति होइन, अर्को पोइन्टहरू हामीले क्रिएट गर्ने होइन। जस्तो हामीले गर्न खोजेको चाहिँ के हो भने जस्तो हामीसँग आबद्ध जो कम्पनी हुन्छ होइन, उसको चाहिँ सेल्स भोल्युम चाहिँ हामीहरूले नै उठाइदिने होइन, उसको टार्गेटलाई हामीहरूले मिट गरिदिने होइन। त्यो भएपछि भोल्युममा हुन्छ। अनि अझ हामीले सेन्टर पर्चेस गर्न सक्यौँ भने आफ्नो सबै डिस्ट्रिब्युट पोइन्टहरूमा सेन्टर पर्चेसबाट सामान पठाउन सक्छौँ। त्यो भएपछि हामीले भोल्युममा गऱ्यौँ। अर्को कुरा हामीले पर्चेस गर्दाखेरि 2 पैसा कममा पनि गर्न सक्यौँ होइन। 2 पैसा कममा गर्ने बित्तिकै हामीले मार्केटमा पनि त्यही अनुसारले सेवा सुविधा दिएर अगाडि बढ्न पायौँ होइन। यसरी नै गर्दै गएर होइन अलिकति भोल्युम बढाउने टार्गेट हो हाम्रो, सेल्स भोल्युम बढाउने।
भेटनेरी क्षेत्रको व्यवसाय अस्तव्यस्त भएकाले भविष्यमा थोक विक्रेताहरूले खुद्रा मूल्यमा एकरूपता ल्याएमा यस क्षेत्रको व्यवसाय जोखिममा नपर्ने अर्जुनधाराका सञ्चालक जगदीश खड्काको भनाइ छ।
तर हाम्रो व्यवसाय यस्तो अस्तव्यस्त व्यवसाय छ होइन भेटनरी। एक त कस्तो छ भने कम्पनीहरूले हाफाजाटले चाहिँ क्रेडिट दिएर थालिदिने मार्केटमा, जस्तो डिस्ट्रिब्युटरकै हकमा पनि होइन, चलेका अब ब्रान्डेड कम्पनी, मल्टिनेसनल कम्पनीहरू भने मैले होइन दुई चारवटा छन्, उनीहरूले आफ्नो सेड्युलमा टाइटको हिसाबले 45 दिनमा 30 दिनमा पेमेन्ट उठाउँछ, ठिक्क सामान दिन्छ। तर तीदेखि बाहेक चाहिँ 80% कम्पनी चाहिँ कस्ता छन् भने इन्डियाबाट सिधै ल्याउने होइन, फिड सप्लिमेन्टहरू, अनि मार्जिन धेरै भएका, अनि ल्याएर चाहिँ मार्केटमा डिस्ट्रिब्युटरलाई फ्यालिदिने होइन। अनि डिस्ट्रिब्युटरलाई जसरी फ्याल्दै हुन्छ कम्पनीहरूले, डिस्ट्रिब्युटरले पनि त्यसरी नै मार्केटमा लगेर फ्यालिदिने हो होइन।
दिने।
अनि अर्को कुरा चाहिँ कम्पिटिसन चाहिँ एकदमै हाई कम्पिटिसन छ होइन। जस्तो र्याक बनायो एउटाले, मैले दिइनँ, मैले लगेर 5,000को सामान हाल्ने, म पछाडि एक घन्टापछि अर्को पुग्नेले 10,000को सामानहरू थपिदिन्छ त्यसलाई, अर्को भोलिपल्ट पुग्छ उसले 20,000को सामान थपिदिन्छ होइन। भनेपछि कि त आफ्नो दायरामा रहेर कति क्यापासिटी हो त्यसमा खुम्च्याएर बस्नु पऱ्यो व्यापार होइन, कि त अब कम्पिटिसनमा जानु पऱ्यो, आफूले पनि फ्यालिदिन सक्नु पऱ्यो एउटा दोकानलाई 1 लाख 2 लाख 5 लाखको सामान, अनि त्यही सामानबाट त्यही फ्यालेको सामानलाई अब त्यही क्रेडिटलाई बिस्तारै बिस्तारै उठाउने हो होइन, नभए अर्को कुनै पनि उपाय छैन। यो चाहिँ कम्पिटिसन ज्यादा छ। अर्को कुरा कम्पनीहरू पनि त्यही लेभलका कम्पनीहरू आएर पनि यस्तो भएको हो। मेरो सेवामूलक हिसाबले पनि हामी छौँ अगाडि होइन। सम्पूर्ण हाम्रो ग्राहकहरू हुनुहुन्छ होइन, किसान हुनुहुन्छ, एग्रोभेटवालाहरू हुनुहुन्छ होइन। अब भर्सक अब सबै मलाई चिन्नेहरूले पनि अब मैले अहिलेसम्म काम गरेको होइन, रिलेसन राखेर सबैसँग चाहिँ हाँसी खुसीको साथ काम गरेको छु होइन। जस्तो उहाँहरूको सेवा सुविधाहरू कुराहरूदेखि लिएर डेलिभरीका कुरादेखि लिएर होइन, हामी रात बिहान भन्दैनौँ। अब हाम्रो व्यवसाय नै त्यस्तै छ, किनभने बिहानै अब कसैलाई औषधि चाहिने हुन्छ, 5 बजे गाईबस्तु बिरामी भयो होइन, फोन आउँछ होइन। त्यो कुराहरूलाई हामीले झन्झट नमानिकन सहज र पूर्णले स्वीकारेको छौँ होइन, र सेवा दिँदै आइरहेको छौँ सम्पूर्ण ग्राहकहरूलाई। र अब हामीसँग गर्नुहुनेलाई म पनि अनुरोध गर्न चाहन्छु होइन, एउटा चाहिँ राम्रो वातावरणमा कारोबार गर्ने वातावरण अर्जुनधारा भेट्स फर्मासँग छ होइन, क्यापासिटी पनि छ, चिज पनि छ होइन, हामीसँग स्रोत साधन पनि छ। हामीसँग गर्दाखेरि चाहिँ अलिकति सहज हुन्छ भन्ने चाहिँ म एउटा सन्देश दिन चाहन्छु।
कृषि तथा पशुपालन गर्दा प्रविधिको बारेमा जानकारी लिई व्यावसायिक योजना बनाउनेदेखि तालिममा सहभागी भए सफल हुने विश्वास अर्जुनधारा भेट्स प्रणालीको ठम्याइ छ। अर्जुनधारा भेट्सले सेवामूलक व्यवसाय गरेकाले आफूलाई चाहिने सामग्री अर्डर गर्ने समय सीमा नभएको यहाँका सञ्चालक बताउनुहुन्छ। यदि तपाईँ एग्रोभेट चलाएर बसिरहनु भएको छ भने कृषि तथा पशुपालनलाई चाहिने सम्पूर्ण औषधि तथा अन्य सामग्री अर्जुनधारा भेट्समा गएर किन्न सक्नुहुन्छ। भर्खरै प्रस्तुत गर्यौं प्रदेश नम्बर 1 को इटहरीमा रहेको अर्जुनधारा भेट्सले दिने सेवा र सुविधाका बारेमा तयार पारेको रिपोर्ट। रिपोर्टपछि हामी दानामा प्रयोग हुने एन्टिबायोटिकले पार्ने असरका बारेमा पशु चिकित्सक डाक्टर नम्रता सिंहले दिनुभएको विचार प्रस्तुत गर्दछौँ। नेपालको मिश्रित कृषि प्रणालीमा पशुपालन क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको पाइन्छ। पशुपालन व्यवसाय आर्थिक, सामाजिक तथा धार्मिक रूपमा दैनिक जीवनसँग आबद्ध रहेको छ। पशुपालन व्यवसायबाट मानिसको भोजनका निम्ति विभिन्न पशुजन्य पदार्थहरू, दुध, मासुको उत्पादनको साथै खेतबारीको उर्वरा शक्तिका लागि चाहिने मलको आपूर्तिका अतिरिक्त साथै खेतीबारीको धेरैजसो कामहरू पशु शक्तिकै रूपमा प्रयोग गरेर सम्पन्न गरिन्छ। पशुपन्छीका लागि चाहिने आहारा घाँस तथा दानाबाट प्राप्त गर्न सकिन्छ। पछिल्लो समय पशुपालन घाँसमा आधारित भन्दा दानामा निर्भर हुन थालेको छ। घाँसको कमीले गर्दा महँगो दानामा आधारित पशुपालन प्रणालीले दुध तथा अन्य उत्पादन लागत खर्च बढ्न गई पशुपालक, कृषक तथा उद्यमीहरूले व्यवसायबाट अधिक मुनाफा लिन सकिरहेका छैनन्। यस अवस्थामा आउँदा दिनहरूमा घाँस बालीमा आधारित पशुपालन प्रणालीलाई प्राथमिकता दिई योजना तथा तर्जुमादेखि कार्यान्वयन तहसम्म प्रभावकारी रूपमा कार्यक्रम सञ्चालन गर्न टटकारो आवश्यकता भएको पाइन्छ। खानाको लागि दाना दिने भए पनि कतिपय दाना उद्योगले तौल बढाउन दानामा एन्टिबायोटिक प्रयोग गरेको जनगुनासो सुनिएको पाइन्छ। यसलाई निरुत्साहित गर्न राष्ट्रिय पशु आहार तथा लाइभस्टक गुण व्यवस्थापन प्रयोगशालाले दाना उद्योगले उत्पादन गरेको दानालाई छड्के जाँच्न थालेको छ। पछिल्लो समयमा यसको अवस्था के छ त भन्ने बारेमा राष्ट्रिय पशु आहार सेवा लाइभस्टक गुण व्यवस्थापन प्रयोगशालाकी प्रमुख पशु चिकित्सक डाक्टर नम्रता सिंह यस्तो भन्नुहुन्छ।
नमस्कार, म डाक्टर नम्रता सिंह। हाल म राष्ट्रिय पशु आहार तथा लाइभस्टक गुण व्यवस्थापन प्रयोगशालामा कार्यरत छु, पशु विकास प्रमुख पशु विकास अधिकृतको रूपमा। र यो कार्यालय, यो प्रयोगशाला हाम्रो पशु सेवा विभाग अन्तर्गत रहेको छ। र यो कार्यालयले गर्ने काम मेनली हाम्रो यो पशु आहारलाई हेर्ने र अहिले जुन फिड सप्लिमेन्ट भनेर जुन आइरहेको छ, आयात भएर अथवा स्वदेशमै जुन उत्पादन भइरहेको छ त्यसको विभागको सचिवालयको रूपमा रहेर हामीले काम गर्छौँ, सिफारिस दिने। र अब जस्तो कि पशु सेवा विभागले एउटा कन्सेप्ट ल्याइसकेको छ कि अब दानामा हामीले पशु दानामा चाहिँ एन्टिबायोटिक्स जिरो भनेर जुन कन्सेप्ट हामीले ल्यायौँ, त्यो विगत 2 वर्षदेखि यो लागू भइसकेको अवस्था पनि छ। र यो ल्याउनुको कारण के छ भनेदेखि अब यो एज अ जुन ग्रोथ प्रमोटरको रूपमा एन्टिबायोटिक्स हामीले प्रयोग गरिरहेका थियौँ विगतमा, त्यो चाहिँ नगरौँ, त्यसको चाहिँ नकारात्मक असर बढी हुन्छ र यो सिधै मानव स्वास्थ्यमा असर हुने भएकोले चाहिँ एज अ ग्रोथ प्रमोटर एन्टिबायोटिक्सको प्रयोग नगर्दा राम्रो हुन्छ भन्ने उद्देश्यले यो कन्सेप्ट ल्याइएको हो। र धेरै जस्तो हाम्रो दाना उद्योगीहरूले यसको विकल्पको रूपमा प्रोबायोटिक्स, प्रिबायोटिक्स, एसिडिफायर्स, अर्ग्यानिक एसिड्सहरू प्रयोग गरिरहनु भएको छ र जसले गर्नुभएको छैन, प्रायः त सबैले गरिसक्नु भएको छ, र जसले गर्नुभएको छैन उहाँलाई चाहिँ मैले भन्नुपर्ने कुरा चाहिँ यति मात्र हो कि हामीले जुन पनि उत्पादन लिन्छौँ पशुबाट त्यो सिधै मानव खपत भन्नाले ह्युमन कन्जम्सनमै गएको हुनाले सिधै मानवको स्वास्थ्यमा असर भएको हुनाले चाहिँ यो प्रयोग नगरिदिनु हुन को लागि मेरो अनुरोध छ। प्रोबायोटिकको फाइदा यो हुन्छ कि हामीले एक त एन्टिबायोटिक्सको विकल्पको रूपमा प्रयोग गर्छौँ। यसमा चाहिँ जुन हेल्दी माइक्रो अर्गानिजम्सहरू हुन्छन् जुन कि हाम्रो स्वास्थ्यको लागि हानिकारक भन्दा पनि जसले कि राम्रो गर्छ हाम्रो स्वास्थ्यलाई, होइन, पशु स्वास्थ्यलाई जुन कि राम्रो गर्छ र उसले लिएको जुन आहारको रूपमा जति पनि कुरा उसले लिएको हुन्छ त्यसको चाहिँ प्रपर डाइजेसन भएर त्यहाँबाट पाउने उसले पूर्ण पौष्टिक तत्त्वहरू पाउँछ र त्यो चाहिँ हाम्रो मासु होस्, दुध होस् अथवा अन्डा होस्, त्यसको उसको उत्पादनबाट हामीले लिन सक्छौँ र त्यो चाहिँ क्वालिटी वाइज पनि राम्रो हुन्छ, गुणस्तरीय हुन्छ।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय पशु आहार तथा लाइभस्टक गुण व्यवस्थापन प्रयोगशालाका प्रमुख पशु विकास अधिकृत डाक्टर नम्रता सिंह। कार्यक्रम कृषि डबली तपाईँलाई कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। यसको लागि तपाईँ हामीलाई krishidabli@gmail.com मा इमेल गरेर अथवा 9841298249 मा फोन गरेर सुझाव, सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। साथै यो कार्यक्रम हाम्रो युट्युब च्यानल कृषि डबली लगन गरेर हेरेर सुनेर प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। कृषिमा भित्रेका विभिन्न आधुनिक औजार, खेती तथा पशुपालनमा प्रयोग हुने आधुनिक प्रविधिदेखि कृषि सहकारीका बारेमा नीतिगत सवाललाई समेटेर तयार पारिएको कार्यक्रम कृषि डबलीको अर्को अङ्कमा भेट्ने बाचासँगै कृषि डबलीको सम्पूर्ण युनिटसँगै म निमेश अधिकारी बिदा हुन्छु। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।